सामाजिक अभियन्ता शर्मिला वाइबामाथि ज्यान मार्ने उद्देश्यले आक्रमण। लोकतन्त्र र मानव अधिकारको पक्षमा बोल्दै आएकी वाइबा निशानामा, नागरिक समाज आक्रोशित। चर्चित सामाजिक अभियन्ता तथा महिला अधिकार कर्मी शर्मिला वाइबामाथि आज ज्यान मार्ने नियतका साथ आक्रमण भएको छ। राजधानीको एक सार्वजनिक स्थानमा अपराह्नतिर वाइबामाथि अज्ञात व्यक्तिहरूको समूहले योजनाबद्ध रूपमा आक्रमण गरेको बताइएको छ। स्थानीय प्रत्यक्षदर्शीका अनुसार आक्रमण निकै हिंसात्मक र पूर्व नियोजित थियो। वाइबालाई टाउको र शरीरका विभिन्न भागमा चोट लागेको छ र हाल उनलाई उपचारका लागि नजिकैको अस्पतालमा भर्ना गरिएको छ। चिकित्सकहरूको अनुसार अवस्था खतरामुक्त भए पनि गम्भीर भने बताएका छन्। वाइबा लामो समयदेखि महिला अधिकार, लैङ्गिक समानता, जातीय विभेद विरुद्ध तथा न्यायको पक्षमा आवाज उठाउँदै आएकी सामाजिक अभियन्ता हुन्। उनले राज्यको असमान संरचना विरुद्ध निरन्तर चेतना फैलाउँदै आएकी थिइन्। उनका क्रान्तिकारी विचार र सामाजिक असमानता विरुद्धको अभियानले केही स्वार्थी समूहहरूलाई असहज बनाएको अनुमान गरिएको छ। मानवाधिकार कर्मीहरू, नागरिक समाज, विभिन्न सामाजिक संस्था तथा राजनीतिक नेतृत्वले आक्रमणको घोर निन्दा गरेका छन्। उनीहरूले वाइबामाथिको आक्रमणलाई लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता र महिला सशक्तिकरणमाथिको सिधा हमला भनेका छन्।